आगामी फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने आइसिसी टि२० विश्वकप क्रीकेट 2026 को समूह तथा खेल तालिका सार्वजनिक भएको छ। आइसिसीले भारतको मुम्बईमा मंगलबार एक कार्यक्रमका बीच समूह विभाजन सहित खेल तालिका सार्वजनिक गरिएको हो। विभाजित समूह अनुसार नेपाली क्रिकेट टोली निकै नै कठिन समूहमा परेको छ। रोचक कुरा त के छ भने नेपालले खेल्ने चारवटै खेल मुम्बईमा हुने भएको छ। नेपाली टोली दुई दुई पटकका विश्व विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै बङ्गलादेश र इटाली सम्मिलित समूह सीमा परेको हो। नेपालले आफ्नो उद्घाटन खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा खेल्दै सुरुवात गर्नेछ। खेल मुम्बई स्थित वानखडे स्टेडियममा हुनेछ। यस्तै नेपालले फेब्रुअरी 12मा पहिलो पटक विश्वकप खेल्न लागेको टिम इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज र फेब्रुअरी 17मा बङ्गलादेशसँग समूह चरणको अन्तिम खेल खेल्ने तालिका रहेको छ। यी खेलहरू पनि मुम्बईमा नै हुनेछन्। नेपालले इङ्ल्यान्डसँग अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने यो पहिलो अवसर हुनेछ। यसअघि नेपालले भारत, पाकिस्तान, बङ्गलादेश, दक्षिण अफ्रिका लगायतका टोलीसँग विभिन्न प्रतियोगितामा खेलिसकेको थुप्रै अनुभव रहेको छ। गत संस्करणको टि२० विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग एउटै समूहमा परेको थियो। त्यसबेला नेपाल दक्षिण अफ्रिकासँग 1 रनको नमिठो झिनो अन्तरले पराजित भएको थियो। निकै नै प्रतिस्पर्धात्मक खेलमा जितिसकेको खेल हार्नु पर्दा नेपाल निकै नै कठिन परिस्थितिमा पुग्दा जुन समूह चरणबाट प्रवेश गर्न भने सकेन। विश्वकपका अन्य समूहमा हेर्ने हो भने भारत, पाकिस्तान, नेदरल्यान्ड्स, नामिबिया र अमेरिका समूह एमा पर्दा समूह बीमा Australia, Sri Lanka, Zimbabwe, Ireland, Oman रहेका छन्। समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युए र क्यानाडा रहेका छन्। यसरी हेर्दा नेपाल निकै नै कठिन समूहमा परेको हामी सहजै अनुमान गर्न सक्छौँ। टि२० विश्वकप फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुनेछ। समग्रमा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टिम अहिले घरेलु मैदानमा सञ्चालित विश्वमै चिरपरिचित नेपाल प्रिमियर लिग एनपीएलमा व्यस्त छन्। विश्वका स्टार खेलाडीहरूको सहभागिताले नेपाललाई आगामी विश्वकपमा थप ऊर्जा मिल्नुको साथै नयाँ खेलाडीहरूको आगमन हुने निश्चित देखिन्छ। त्यसैले पनि नेपाललाई नेपाल प्रिमियर लिग एनपीएल निकै नै महत्त्वपूर्ण रहनेछ। दर्शकबिन, अन्तमा के नेपाल दुई दुई पटकको विश्व विजेता इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता निकै नै कडा प्रतिद्वन्द्वीसँग एउटै समूहमा पर्दा नेपालले अर्को चरण पार गर्न सफल हुन सक्लान् त? कृपया आफ्नो विचार राख्नुहोला।